आदरणीय दर्शकवृन्द नमस्ते सबैजनालाई, म प्रकाश भूषाल उपस्थित भएको छु। लेटेस्ट फ्याक्ट न्युजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भूकम्पले त गर्नु गर्यो, तर धैर्य गर्नु, निर्माण काममा जुट्नु नै सबैभन्दा ठुलो कुरा हो। 2072 साल वैशाख 12 गते गोर्खाको वारपा केन्द्रबिन्दु भएर 7.2 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा झन्डै 10,000ले ज्यान गुमाएका थिए भने अर्बौंको भौतिक संरचनामा क्षति पुगेको थियो। आजको मुख्य विषय, भूकम्प गएको 3 वर्ष बितिसक्यो, खै त नयाँ धरहरा? भूकम्पबाट ढलेको धरहरा निर्माण गर्न सरकारले मेरो धरहरा मै बनाउँछु अभियान चलाएको करिब 1 वर्ष बितिसकेको छ, तर निर्माणको काम सुरु नै भएको छैन। नयाँ अपडेट अनुसार धरहराको डिपिआर कन्सल्टेन्ट केज एमआरपी जेबीले गर्दैछ। अब बन्ने नयाँ धरहराको उचाइ 245 फिट हुनेछ र 11 तल्लाको बन्नेछ। विभागका अनुसार नवनिर्मित धरहरामा अत्याधुनिक लिफ्ट बन्नेछ। लिफ्ट प्रत्येक तल्लामा रोकिनेछ। अत्याधुनिक पार्किङको सुविधा पनि हुनेछ। तपाईहरूलाई के लाग्छ, धरहरा छिट्टै बन्छ त तोकिएकै समयमा? आशा गरौँ छिटोभन्दा छिटो नयाँ धरहरा बनोस्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।